यति राम्री मान्छेहरूलाई के साह्रो डराएको हौ घामले पनि छ्या। यहाँ चाहिँ साकेला नृत्य हुँदैछ। माछा बुदुना है माछा बुदुना नचल दाजु तिम्रो थुतुना। दाक्चु सेवा सबैजनालाई अनि ह्याप्पी उभौली साकेला पर्वको हजुरहरू सबैजनालाई शुभकामना। आज चाहिँ जेठ 15 गते हामी चाहिँ साकेला जाँदैछौँ। आज चाहिँ हाम्रो यहीँ पर नै भूमेथान छ साकेला भूमेथान। सो बहिनीहरू पनि रेडी भएर आइसक्नु भइसक्यो। ल अब चाहिँ हामी रेडी भइसक्यौँ। आज चाहिँ सबैजना रेडी भएर आज चाहिँ अलिकति छिटो भयो सबैजना।
लु हिँडौँ अब। चाबी नलाउने तिम्रो सटर?
लाउने सटर बहिनी लगाइदिनुहुन्छ नि।
चाबी नै लाउने?
पर्दैन, त्यतिकै तान्दा हुन्छ।
ए हुन्छ, पर्दैन।
जाउँ ल, सबैजना एकदम ब्युटिफुल ब्युटिफुल बनेर रेडी भइसक्नु भइसक्यो। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ। Let's see guys होइन। अनि सबैजनालाई एकदम धेरै शुभकामना हामी किराँती प्यायोखाको तर्फबाट है। सबैजना इन्जोय गर्नु होला। आज चाहिँ हेर्नु वेदर कस्तो घाम लागिरहेको छ। बस हिजोको भन्दा चाहिँ आज अलिकति शीतल हावा चाहिँ चलिरहेछ। बस घाम चाहिँ फेरि उस्तै हो, झापामा कति धेरै घाम छ। छाता एउटा मात्र।
अर्को पनि बोक्नुपर्छ, एउटा मात्रै छाताले काम
हिजो चाहिँ झन् कस्तो झापामा कस्तो गर्मी भइरहेको थियो क्या, एकदम धेरै हावा पनि चलेको थिएन। सो आज चाहिँ हावा चाहिँ हल्का चलिरहेको छ। घाम चाहिँ हेर्नु, तर त्यस्तै हो घाम चाहिँ। हावा चाहिँ आइरहेछ है आज।
आइरहेको छ।
सो रेडी भएर आइसक्नु भयो हाम्रो भाइरल आन्टी, ब्युटिफुल आन्टी हुनुहुन्छ हाम्रो।
काम चाहिँ फेरि चक्किलो छ। ल मलाई भाइरल बनाइदिएको।
सो यता हुनुहुन्छ बहिनी चाहिँ।
घामले उडायो, पुरै नै उडायो।
कति मिठो हावा, वाउ। घामै भए पनि हावा चाहिँ मजाले आइरहेको छ।
तर हिजोको भन्दा मधुरै छ नि। हजुर, हिजो चाहिँ गेम खेले खालको थियो।
यो चाहिँ हाम्रो शान्ति चोक हो, एकदम शान्ति छ यहाँको वातावरण चाहिँ शान्ति छ हजुर, एकदम साँच्ची नै।
हल्ला खल्ला छैन।
हेर्नु न झापातिर कति धेरै घाम छ आजको दिन त।
डन्डा हान्ने
आजको दिन चाहिँ अलिकति शीतल हुनु पर्यो क्या। ए घाम देउता आज चाहिँ हेरिदिनु पर्यो क्या नाच्ने।
ए सूर्यदेव बादल लगाइदिनुहोस् भन न।
ए इन्द्र भगवान बादल लगाइदिनुहोस् होइन।
भरे इन्द्र भगवान सुन्नु भएर पानी पारिदिनु
पानी चाहिँ प्लिज नपारिदिनुहोस्, तर अलिकति शीतल हो, अलिकति शीतल पारिदिनुहोस् न। आज नाच्नेहरूलाई गाह्रो हुन्छ नि त। नुमा हुनुहुन्छ छोरी चाहिँ झन्डा फरर गर्दै देखाइदेऊ न सानो।
कान्छी लगाइदिनु भयो।
उत्तरी अब के गर्नु, पल्लो घरको मान्छेलाई त बोलाउनै पर्यो नि छिमेकी भएपछि। उत्तरी खोइ
ल जाने
आउनु लेसको।
जाउँ
यता हाम्रो दिदीलाई पर्खिँदैछौ।
कपाल उडाएर हेर न हावाले।
उनीहरूलाई चाहिँ छ छाता, हामीलाई चाहिँ छैन छाता। ठिकै छ नि त, उनीहरू गोरी मान्छेहरू, हामी काली पऱ्यौँ, जति डराए पनि केही हुँदैन।
ओइ काकरबिटाको अस्तिको गाडी त्यही होला, आएको रहेछ।
कुन हाम्रो दिदी आउँदै हुनुहुन्छ, ब्युटिफुल दिदी। खै लुङ्गा कति फेरि हौ छिटो।
भित्र लाउनु न हौ।
मम्मी अघि घाम गएको थियो कि अहिले आयो फेरि?
तिम्रो झरेको झरे तिमीले उयो बिर्स्यौ,
लगाइरहेको थिएँ।
दिदी दिदी कस्तो राम्रो भएर आउनुभएको
मैले छाता छाता बिर्सिनु हो। छाताबाट हिँड न छिटो।
आज तपाईँलाई एउटा सोल्टी त फिक्स है, फिक्स हो। रेडी कि? ल हाम्रो बहिनीहरू एकदम रेडी भएर अगाडि अगाडि हिँड्दै हुन्छ।
मलाई हेर न हौ।
सानी बहिनीहरू एक्साइटेड एक्साइटेड छ पुरा? नाच्ने कि ननाच्ने? नाच्ने। ल गुड गुड, यतिको चाहिँ हुनु पर्यो है इनर्जी।
याद आइहाल्दो रहेछ क्या सामान देखेपछि।
छिटो आउन हौ, छ यति राम्री मान्छेलाई।
यहाँ मैले माइजूलाई चिनो क्या
वाउ, मलाई पनि दिएन है कसैले चिनो।
बाँच्ने अवस्था। यो त छाता त उयो गर्नु होला जस्तो छ।
झन्डै उडाइदियो, हावा चलिरहेछ नि त।
अब यी हातको छाता अब यसरी झिल्दै जाने।
तर यत्तिको हावा चलेन भने त फेरि गर्मीले मान्छे मरिहाल्यो नि त हौ।
काली हुन्छ, काली हुन्छ।
यति राम्री मान्छेहरूलाई के साह्रो डराएको हौ घामले पनि छ्या।
काली बनाउन चाहनुहुन्छ होला सूर्यदेवले। इन्द्र भगवान अलिकति बादल लागिदेऊ न।
नजर पनि घामलाई के भन्छ, सूर्य भगवान्लाई के साह्रो नजर लागेको मेरो, हेर त राम्री त देख्नु
के को मेरो बुढीको चुरा किन लाग्छ भन्छ कि मुख सुख धुँदा त अर्कै देखेछ क्या।
उदरी दिदी केही नलाए पनि जस्तो भए पनि बुलाकी त लाएर आउनुपर्छ नि।
मैले चाहिँ बुहारीलाई किन बुलाकीले यति दिनु पर्दैन त,
हजुर, आफ्नो साकेलामा आउँदाखेरि बुलाकी त लाउनु है। छ्या कस्तो खालको हुनु त,
भयो कता उसले छोडेर आएछ ऊ।
छ्या।
सानो
सो क्युट, कस्तो राम्रो देखिरहेछ मेरो फुपूलाई।
केही लाएर आएको भए हुन्थ्यो, चोलो भएन।
त्यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा बस चाहिँ देखियो। अनि बस पछाडि के छ, त्यहाँ पनि छ है दुईवटा बस छ है। दुईवटा बसहरू चाहिँ अघि आइसक्नु भएछ। कहाँ कहाँबाट हो? बिर्तामोडको अरे। अनि त्यहाँ पर देख्नुहुन्छ हाम्रो भूमेथान, साकेला भूमेथान। यही हो क्या हाम्रो घर नजिकै छ नि त। सो त्यही भएर अलिकति ढिलो आउँदा पनि केही फरक पर्दैन। गाइस फाइनली हामी चाहिँ आइसक्यौँ। देख्न सक्नुहुन्छ पर, हेर्नु चाहिँ पर देख्न सक्नुहुन्छ। हामी चाहिँ आइपुग्यौँ अब हाम्रो भूमेथानमा। तपाईँलाई पनि देखाउनेछौँ।
हल्लाइआएको अवस्थामा।
मैले चाहिँ चाबी लगाएँ है, तर big fan, thank you भाइ। बिग फ्यान भाइ नयाँ भेट्यो है मेरो। सो गाइस देख्न सक्नुहुन्छ पर हाम्रो एकदम धेरै साकेला नृत्य हुँदैछ। माइली आमा आज अङ्कल त बिहोस ढल्नै पर्यो ढल्नु। ला प्लिज के गर्नु यार।
नाकको
गाइस नाकको चाहिँ कहिले नाक र फुली चाहिँ गाह्रो भयो यार। हेलो एभ्रिवान, सेवा सेवा दाक्सु सेवा, धन्यवाद। तर धेरै थोरै भयो है मान्छे, धेरै धेरै पठाउनु पर्यो हो।
सबै खाना खानु गए।
ल ल thank you thank you. सेवा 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 सेवा। के गर्नु, कहाँ जाने हो?
अब हामी
कहाँ? यता आउनु लु, सानो यता आउनु।
खाना खाइजाउँ होला।
यहाँ चाहिँ हामीले टिका लाउने, हाम्रो अङ्कलले टिका लगाइदिँदै हुनुहुन्छ है। लुलु जाऊ, लुलुमा जाऊ, सानो जाऊ। यता सानीलाई पनि लगाइदिनु। लुलुलाई, लुलुमालाई, लुलुमालाई।
यहाँ चाहिँ हाम्रो टिका लाउने सानो भइरहेको छ। साकेला नृत्यहरू उयो गर्नुभन्दा अगाडि चाहिँ हामीहरू तिन चुलालाई हामी आशीर्वाद मागेर टिका लाएर मात्रै हामी अरू कार्यहरू अगाडि बढाउँदैछौँ। तपाईँहरूलाई सबैलाई पनि तिन चुला सुम्निमा पारुहाङले सबैको रक्षा गरून्। हाम्रो दिदी चाहिँ कता जानुभएछ? दिदी ए उहाँ हुनुहुँदो रहेछ नि त, म चाहिँ खोजेको खोजेको गर्छु भिडमा।
यहाँ हामीले चाहिँ अलिअलि भयो। ल जाउँ न। यहाँ हाम्रो हल्का सगुनहरूको मुख जुठो गर्नुपर्छ हामीले, त्यही भएर अङ्कल यहाँ हुनुहुन्छ। यहाँ छ हाम्रो ट्रफी।
कस्तो छ नानी प्रसादीहरू? एकदम ठिक। खाएर देखाइदेऊ त, खाउनु होइन पिएर देखाइदेऊ।
धन्यवाद छ यस गरिमामय कार्यक्रमका कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व, यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, यो किराँत भूमि लामो संस्कृति र
कसलाई दिनु अब?
यहाँ चाहिँ हाम्रो दिदीले सगुन अलिकति प्रसाद खानु हुँदैछ।
सभ्यतासँग जोडिएर आएको
यहाँबाट आन्टीले झिक्नु हुँदैछ।
किराँत सभ्यतासँग
तपाईँ खाइहाल्नु न भनेको
अलिकति प्रसाद त खानुपर्छ नि, होइन?
जो प्रकृति पूजक हुनुहुन्छ तपाईँहरू, तपाईँ।
आऊ न छिटो। ल साथीहरू, अब चाहिँ हामी खाना खान जाँदैछौँ। भोक लाग्यो नि त, खाना खाएको छैन है, खाना गर्ने छ नि त। छिटो आऊ न,
धन्यवाद हाम्रा मेचीनगर 2 का वडा अध्यक्ष ज्यू, उहाँले चाहिँ साह्रै राम्रोसँगले चाहिँ हामी राईप्रति उहाँको चाहिँ मन्तव्य दिएर जानुभयो।
छिटो आउनु।
राईप्रति उहाँ एकदमै राईहरू किराँतप्रति चाहिँ उहाँ एकदम सकारात्मक हुनुहुँदो रहेछ र धेरै गाना गाइदिनु, गाना लगाइदिनु हुनेछ।
कति ढिलो गरिदिएको क्या यो छोरी मान्छेहरूलाई त नि। मलाई त भोक लागेको छैन, आन्टीलाई चाहिँ भोक लागिरहेछ।
त्यस पछाडि उहाँहरू सिली नृत्य गर्नु नै हुनेछ भन्ने म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
मलाई लागेको छैन। को ए मलाई लागेको छैन, हाम्रो आन्टीलाई चाहिँ पुरा भोक लागेको छ अरे। हेलो,
चाहेको पनि छ होला।
यहाँ दाजुहरूलाई भेट भयो। को आउनुभएको हजुर? होइन भ्लगको दाजु, खाना खानुभयो? खाना खानु खाना आउनु त। कति मजाले खानु भएकोमा के को चिची रहेछ सानो?
आज हामीले कुशासनहरूलाई,
के को भन त? चिन्छौ चिन्दैन हेर न, के को भन त?
विदेशकारीहरू, राक्षसीहरूलाई आज प्रजाबाट
सुँगुरको हो? तिम्रो फेभरेट हो? म खुवाइदिन्छु।
राइतीबाट आज जनता बनाएको दिन यो स्मरणीय क्षणले हामीलाई प्रस्तुत गर्दछ।
हजुर,
हामी चाहिँ खाना खाँदैछौँ अब चाहिँ।
अर्को हुनुहुन्छ
यहाँ हाम्रो दिदी, कस्तो छ दिदी खाना?
युनियन राई, सिसम राई हुनुहुन्छ।
ए अहिले त बुलाकी हटाउनु भएछ क्या, अप्ठ्यारो भएर।
सिसम राई, सिसम राई,
सुँगुरको मासुमा पल्केर हो।
रिहाङ्ना राई, रिहाङ्ना राई हुनुहुन्छ।
यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ। खोइ भान्जा तिम्रो, खोइ खाना?
अर्को हुनुहुन्छ युनिसा राई,
यहाँ दिदीको यहाँ छ।
रिहाङ्ना राई, युनिसा राई, आरम्भ राई, आरम्भ
कस्तो दामी मौसम है आज।
राई हुनुहुन्छ। आरम्भ राई कहाँ हुनुहुन्छ? आरम्भ
चना चाहिँ नदेखाउनु तर मासु चाहिँ देखाउनु है गाइस।
मासु यहाँ झन् देखाइदिनु न, मेरो मासु छ।
आरम्भ
ट्रिलियन।
ज्यान जत्रो मासु।
आरम्भ राई लगाइदिनु हुन्न। त्यस्तै गरेर म 3 वर्ष अगाडिदेखि हाम्रो माया गर्छु र हार्दिक अनुरोध गर्दछु सीतात्मा राईले।
खानाहरू हुँदैछ। मेरो पनि यहाँ छ है, त्यही भएर म अब उठेर भिडियो बनाउँदैछु। स्नेहाहरू यहाँ हुनुहुन्छ है सबैजना। उहाँ पर उहाँ चाहिँ फेरि के अरे सगरमाथा ग्रुप हो, डान्स ग्रुपको टिम हो। यहाँ टोली चाहिँ फेरि हाम्रो छिमेकी टिम हो।
हाम्रा अविरल राई र सीतात्मा राई सिनियर सिलिमुमा हुनुहुन्छ।
कान्छीहरूको यहाँ टिम फाल्टै।
अब अविरल राई आउनुभएको छ।
कस्तो भयो खाना?
र सीतात्मा राई पहिलादेखि नै गरेर आउनुभएका सिनियर सिलिमुपा सिलिमुमा हुनुहुन्छ।
मिठो भयो?
उहाँहरूलाई प्रमाणपत्र र माया गर्छु प्रदान गरेर चाहिँ सहायता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दिदी खाना थप्नु जम्मै अलिअलि।
अहिले चाहिँ खाना खाइसकेँ। हाम्रो खाना देख्नुहुन्छ है,
यदि उहाँहरू हुनुहुन्न भने
खानासाना खाएर अब चाहिँ फेरि उता उता छ नि त।
सफल
वाह, कस्तो राम्रो मौसम। मौसमलाई चाहिँ आज राम्रो मान्नै पर्छ है साथीहरू। सो गाइस, अहिलेको मौसम चाहिँ एकदम पानी आउनु आँटेको जस्तो छ, हेर्नु त।
होली पर्व दुवै पर्वमा हामी
तर शीतल चाहिँ भन्नु भने यति धेरै
कर्मीहरूलाई पनि
गिलासमा उभिने भइरहेको
शीतल छ होइन।
उनको गरेर बोलाउने गर्छ।
छैन, उसले पक्रिरहेको छैन।
आज शीतल चाहिँ अघि पुरा गर्मी भएर कस्तो
काम
हामी यहाँ
घाम
थियो अघि
उँधौली
भइरहेछ,
चाहिँ।
उँधौली दुइटै पर्वमा उपस्थित छौँ।
घामले घाम सूर्य देवतालाई मैले नमस्कार गरेर मागेको त मलाई
यो कार्यक्रम निकै राम्रो देखिँदैछ।
अब होइन सूर्य देवतालाई
पानी
देखिएको छ।
पुरा होइन नघाम गरिदिनु भनेर पुकार गर्नुपर्ने।
यो अहिले कार्यक्रम अफिसियल कार्यक्रम मध्ये
इन्द्रदेव भन्छ, इन्द्रदेवले फ्याँक्दै ऊ पानी मार्दिन आँट्नु भयो।
माइली आमाले पानी काटिहाल्नु भयो।
भाइको कार्यक्रम भइसकेको जस्तो लाग्छ मलाई।
के गर्नु, हामी चाहिँ पुरा त्यहाँनिर चाहिँ झ्याउ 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 भएर गफ गरेको पनि नसुनेर हामी चाहिँ यहाँ आएको। तर साथीले हेर्नु त बरफै बरफ खाइदिएको। यस्तो छ मान्छे, आमालाई पुग्दैन, छोराछोरीलाई कहाँबाट किनेर
छोराको बरफ खोसी खोसी आमाको त्यस्तै छोरा लुते भएको होइन रहेछ नि हाम्रो भान्जा।
एउटा आइसक्रिम छ, बरफ एउटा एउटा खाएर न त। रेस्ट टाइम है गाइज, हामी चाहिँ रेस्ट टाइम हो। पुरा मौसम शीतल छ। हाम्रो माइली आमाले बरफ किनिदिनुहुन्छ अरे, म चाहिँ गएको अब। माइली बरफ किनिदिनु माइली आमाले। पानी पर्दा पनि हेर्नु न, अहिले चाहिँ घाम
कृपया तपाईँहरूले खाना खाइदिनु होला। खानालाई पर्खेर तपाईँहरूलाई बसिरहेको छ र हाम्रा बाहिरबाट आउनुभएका अतिथिगणहरू, हाम्रो उभौली पर्व हो। उभौली पर्व हाम्रो यो सालदेखि अर्को साल मात्रै आउने भएको हुनाले उभौली पर्व हामीले धुमधामका साथ मनाउनु पर्छ भन्ने म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। किराँतीहरूको संस्कार संस्कृति हामीले बचाउनै पर्नेछ। अब यसै सन्दर्भमा केही समय हाम्रो कार्यक्रमलाई चाहिँ ग्रहण गरेर म हाम्रा किराँत राई रायखा झापा जिल्लाका उपाध्यक्ष श्री केवल राम राईज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन म
कसले खान्छ दुईचोटि खाना? मैले त अघि खाना
एलेदोङ संयुक्त साकेला उभौली कार्यक्रमका सभाध्यक्षज्यू।